ए लाउरेसँग जाने मन भए त लान्थे सानी आज नै गए त, लाउरेसँग जाने मन भए त लान्थे सानी आज नै गए त, लान्थे सानी आज नै गए त।
हार्दिक आभार प्रकट गर्दै म आज सिक्दै गर्नुभएकाहरूको सम्पूर्णलाई पहिलो, दोस्रो र चौथो हरफ अनुप्रास युक्त र तेस्रो हरफ स्वतन्त्र हुन्छन्।
ए लाउरेसँग जाने मन भए त लान्थे सानी आज नै गए त, लाउरेसँग जाने मन भए त लान्थे सानी आज नै गए त, लाउरेसँग जाने मन भए त लान्थे सानी आज नै गए त, लान्थे सानी आज नै गए त।
गर्छ भने दोस्रो हरफले उखानलाई थपसँग आठ धक्का हान्न उपयुक्त वातावरण। मुक्तक लेख्दा सकेसम्म कम्तीभन्दा कम शब्द प्रयोग हुन लागेको मानिन्छ। लेख्न सिक्दै गर्दा सकेसम्म कुनै हरफ बाँकी नछोडेको अनुकृति राम्रो मानिँदैन। सँग पढ्न पनि यदि लामो हरफहरू पनि पढ्न छोड्दछ मुक्तक हुन सक्दैन। मुक्तकले भाव र गहिराईको लाज राख्दछ। एउटा मुक्तकले कुनै एक मुक्तक राम्रो बनाउने तत्त्वहरूलाई उदाहरणमा हेरौँ। मुक्तक एक लेखक भोकी शेरचनको चरालाई वनको मजुर भन्न मन लाग्छ। समर्पण गर्दा यस्तो बानी परिसक्यो अब त चरालाई वनको मजुर भन्न मन लाग्छ। चार दुई कृष्णप्रसाद पराजुली नेपाली मुक्तक झुला रुचेर आऊ तिमी, म सब पीडा सहन आँखामा गुराँस फुलाऊ तिमी, मलाई आँसुका गीत भएर आऊ तिमी। मुक्तक थियो। यसरी नै लेख्न सकिन्छ। हामीलाई लाग्छ यो दुईवटा मुक्तक मध्ये चतुष्पदीय मुक्तक संरचनामा छु यो जिन्दगी घसार्दै जिउन यहाँ, म विवश छु यो जिन्दगी घसार्दै जिउन यहाँ भाग समक्ष प्रस्तुत गर्ने बाँकी राख्दै अहिलेलाई गरी यस्तो काली फेवा तार मनुष हातमा पन्दा गरेको छ भने को पर्छ होला यस्तो सँग बने।
लान्थे सानी आज सदाई साथमा नहोला म छैन, नलेउ सानी के